धन्यवाद यहाँ सम्पूर्णलाई। म सन्तोष लामा, यस कार्यक्रमको सहसंयोजक। 5 रात 6 दिनको कष्ट खटाइले मेरो स्वर अलिक बसेको छ, त्यति प्रष्ट नआउन सक्छ, तैपनि मेरो मनको भाव यहाँहरूसँग सम्प्रेषण गर्न चाहन्छु। म अत्यन्तै खुसी पनि छु, किन भन्नाले आज नेपालको इतिहासमा आजको दिन मङ्सिर 12 गते 3 बजे, मध्याह्न 3 बजे नेपालमा एउटा अध्याय थपिएको छ। त्यो अध्याय हो विश्वमा नै सबभन्दा लामो नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि सम्पूर्ण तयारी सम्पन्न भएको दिन हो। भोलिबाट यहाँहरूले सामान्य ज्ञानमा पनि यो कुरा समावेश गरिनेछ। विश्वमा नै सबभन्दा लामो नृत्य गरेर विश्व कीर्तिमानी गर्ने देश कुन हो भन्दा नेपाल हो। अघि नै पनि हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले भनिसक्नु भएको छ र यो आजको दिन विशेष रहेको छ, किन भन्नाले वन्दना नेपालले आज जुन आँट र साहस बोकेर नेपाललाई विश्वको सामु चिनाउने प्रयत्न गरेको छ, त्यो अत्यन्तै सराहनीय र गौरवान्वित काम रहेको छ। त्यसको लागि जोरदार ताली वन्दना नेपाललाई। समाजमा छोरी चेलीहरूलाई अलिक खुल्ला रूपमा काम गर्नको लागि बन्देज लगाएको छ। छोरीले आफ्नो इच्छा अनुसार काम गर्नको लागि परिवारले रोक लगाएको छ। तर त्यो रोक विरुद्ध वन्दना नेपालका बुबा आमाले वन्दना नेपालको इच्छालाई सम्मान गर्दै जुन काम गर्नको लागि हौसला प्रदान गर्नुभयो, त्यो यो समाजको लागि ठुलो उदाहरणको लागि उहाँले च्यालेन्ज पनि दिनुभयो। जोरदार वन्दना बुबा आमाज्यूलाई। र त्यस्तै गरी दिदी भाइको एउटा प्रेम हुन्छ, जुन प्रेमले तिहारमा दिदीले भाइलाई टिका लाउने चलन छ। त्यो आत्मीय प्रेम सम्भवतः कुनै ह्युमन बिङमा हुँदैन, त्यो ह्युमन बिङमा दिदी भाइमा हुन्छ। त्यस्तै एउटा भाइ छ जुन दिदीको सपनालाई साकार गर्नको लागि आफ्नो अध्ययन बेङ्गलोरमा हुँदाहुँदै पनि नेपालमा आएर दिदीको लागि अहोरात्र खटिने आफ्ना भाइ बसन्त नेपाललाई पनि जोरदार ताली। भाइ हो त यस्ता भाइ होस् जसले दिदीको सम्मानको लागि, दिदीको सपना पुरा गर्नको लागि सानो उमेरमा नै दिदीको सपना पुरा लागि यत्रो कार्य गरेको छ। हामी सम्पूर्ण दाजुभाइले बसन्त नेपालबाट सिक्नुपर्दछ कि दिदीको बहिनीको सपनाको लागि पनि हामीले समय र साथ दिनुपर्छ। तर भाइको लागि दिदीले गर्छन् त्यो देखेको छ, तर दाजुभाइले दिदीभाइलाई गरेको सम्भवतः कमै देखिन्छ। बसन्त नेपाल आफ्नो यथास्थानबाट उठेर चिन्ने मौका प्रदान गर्नको लागि म उहाँलाई अनुरोध गर्दछु। यो नेपालको एउटा इतिहास रच्ने काममा विभिन्न तह तब्काबाट सहयोग हामीले प्राप्त भएकै छ, त्यो मैले भनिरहनु पर्दैन। कार्यक्रमका लागि धेरै तह तब्काबाट हामीलाई सहयोग प्राप्त भएको छ, विभिन्न स्पोन्सर गर्ने सङ्घ संस्थाहरू, व्यक्तिगत सङ्घ संस्थाबाट। र त्यस्तै गरी मैले यो दोस्रो भागको कार्यक्रम किन मैले ओगटेँ भने कुनै पनि कार्यक्रम सम्भवतः एउटै चिजले मात्र सम्पन्न हुँदैन, त्यसको लागि सम्पूर्ण चिज मिल्न आवश्यक छ। त्यस्तै वन्दना नेपालको जुन सपना थियो, म विश्वमा एउटा कृति लेखाएर छाड्छु, विश्वमा नै सबभन्दा लामो नृत्य गरेर नेपाललाई चिनाउने उसको जुन सपना थियो, त्यो सपनाको लागि सरिक हुनको लागि विभिन्न तह तब्काका साथीहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न हरेक तत्त्वहरूले पनि उहाँलाई सहयोग गरेको छ। र त्यस्तै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि मङ्सिर 7 गतेबाट 12 गतेसम्मको लागि यस्ता विभिन्न प्राविधिक तहबाट र विशेष सहयोगी तहबाट हामीलाई अहोरात्र खट्नु भएको छ। उहाँको विशेष नाम लिँदै, किन भन्नाले हरेक चिज हरेक व्यक्तिले केही न केही सपोर्ट गरेको हुन्छ। त्यो सपोर्टलाई हामीले अरबौँ रुपियाँमा पनि हामीले लिँदाखेरि त्यो सपोर्ट पाइँदैन। त्यो मूल्यलाई हामीले प्रोत्साहन गरेका छौँ।
हाम्रो 5 रात 6 दिनमा विभिन्न किसिमका समस्याहरू आएको छ, जुन त्यो समस्यालाई पार गर्दै हामी यो स्थानसम्म आइपुग्यौँ, जसले वन्दना नेपाललाई 126 घन्टा सबैभन्दा लामो डान्स रेकर्ड गराउन टेक्निकल रूपमा हामी सफल भइसकेका छौँ। र सन्तोष सरले अघि नै भन्नु भइसकेको थियो, वन्दना बहिनीलाई विशेष गरी आजको रात 2 बजीतिर धेरै नै गाह्रो भइरहेको थियो, जुन त्यो एकदमै असहज परिस्थितिको परिस्थिति थियो, जसमा हामी सबैजना एकदमै भावुक भइसकेको थियौँ। र हाम्रो एउटा परिस्थितिलाई मापन गर्दाखेरि जुन एउटा समयको पराकाष्ठा थियो do and die, त्यो परिस्थितिलाई जितेर आज वन्दना नेपालले त्यो परिस्थितिबाट त्यो परिस्थितिलाई घुँडा टेकाएर आज वन्दना नेपालले गिनिज वर्ल्ड रेकर्डमा आफ्नो 126 घन्टा लामो डान्स यात्रा पुरा गर्न सफल भएको छ। त्यसको लागि हामी सम्पूर्ण आयोजक टिमको साथसाथै विशेष गरी नेपालका सम्पूर्ण जनताहरूलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो वन्दना नेपाल, वन्दना नेपालका बुवा, मम्मी, हजुरआमा, भाइ लगायत आयोजक टिम लगायत हामी सबैलाई मुरी मुरी धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद।